त्यहाँ माथिको साथीको फर्निचर पनि छ क्या, साथी म पार्टनर बसेर काम गर्न लागेको हो। अनि त्यसबाट हजुरहरूलाई नि एकचोटि देखाउँछु त्यो ठाउँ भनेर। हजुरलाई नि के काठको के त्यहाँ यसो राख हुँदैन हुँदैन हो। ल गाइज, मैले आज पनि मेरो साथीलाई लिएर आएको छु हजुर माथि देखाउनलाई। गीत गाउँछु भन्ने छ, अझ खतरा गीत गाउँछु रे। के गीत गाउँछस्?
त्यही भन्नु न।
त तँलाई जे गीत आउँछ त्यही गीत गा ल। ल गा त एउटा गान त एउटा गीत राम्रो दामी गा ल, सबजना फ्यान हुनुभएको त्यो गीत सुनेर। ल एउटा दामी गीत गा ल, ल दामी गीत मेरो साथी
जम्मा एक मिनट मात्र है त।
ल जति तँलाई जति खतरा गीत गाएन हजुरहरूले सुन्नुभयो नि होइन, यही मसँग छ। अनि त्यस भएर त्यहाँ माथिको साथीको फर्निचर पनि छ क्या, साथी म पार्टनर बसेर काम गर्न लागेको हो। गाइज हामी त आयौँ है, हामी त आयौँ। म त मेरो भाइलाई लिएर आएँ, मेरो भान्जो, मेरो सानी, मेरो मायालाई। Good morning guys, welcome back to my channel. चिया भइसक्यो होला है। म त मेरो सानलाई लिएर चिया खान आएको छु कि। दा भन्नु हुँदैन भनेको मैले तिमीलाई, जानी जानी पनि दादा भन्ने हो, खेल्ने हो, हो खेल्ने हो। चिया भयो होला है। म त ठ्याक्कै चिया पनि खान हाल्थेँ। चरी हाम्रो चरीहरू अहिले त हरायो। अब मम्मी बल्ल बनाउँदै हुनुहुन्छ। मम्मी चिया बनाइसक्यो त बा, चिया खाऊँ हामी हुन्न। ल मिठो बनाइसक्यो है।
Good morning.
Good morning. ल मेरो मम्मीले सुद्धा अहिले भ्लग बनाएर गुड मर्निङ भन्दा जान्नु भइसक्यो कि, पहिला भन्नुहुन्थेन, अहिले त गुड मर्निङ भन्ने हेर्छ नि हाँस्यो। अहिले त गुड मर्निङ भन्नुहुन्छ सबै भन्नुहुन्छ क्या। अगाडि मैले भिडियो पनि हालेको थिएँ, तर हेर्नु न नेट स्लो भएर, सरी है, नेट स्लो भएर त्यो भिडियो नै अलिकति ढिला अपलोड भयो क्या। मैले त के अरे हिजै हालेको टाइममा हाल्छु भनेर भन्दा थिएँ, अपलोड गरेर राखेको त्यो नेट स्लो भएर होला, अलिकति राम्रो क्वालिटीमा हालेको थिएँ, अनि त्यस भएर त्यो अलिकति स्लो भयो क्या गाइस, त्यसको लागि सरी। खानुभयो होला चिया है। म त हजुरलाई अघि पनि सोधिनँ, फेरि म त सोधिरहनु मन लाग्छ, हजुरले बिर्सिनुहुन्छ कि भन्दा
Si no le ayuda a la fábrica, el camión está.
सोधिरहनु मन लाग्छ। अनि मैले पनि आज सेल ल्याउनु भएको रहेछ, तर चिल्लो बढी रहेछ। चिल्लो भयो भने थोरै न्यापकिन ल्याएको छु नि, न्यापकिनले असोस झोल अनि यो झोल बनाएर सरी तेल अनि खान्छु चिया। ए बिस्कुट चिया यो सानलाई त्यो अस्ति ल्याइदिएको बिगारेछ भने हेर्नु न, बल्दै बल्दैन, बल्ने ल्याइदिएको थियो त्यो बल्ने नै कहाँ हराएछ हराएछ त्यो सानोले। यति थोरै भयो नि यहाँ हेर त, म र मेरो सानो त बाढीचोटि खान्छौँ है। है दा भन्नु हुँदैन भने होइन मैले तिमीलाई कान्छा सबलाई ल नमस्ते गरिदेऊ ल। हो अब उनी गरिदेऊ ल, सरी नि भनिदेऊ ल, सरी नि भनिदेऊ ल, सरी भनिदेऊ ल।
अरू भन्देऊ।
हो ल भनेको चाहिँ मेरो भान्जाले फेरि सबै मान्छ गाइज। हजुर देऊ नि त। हो thank you. मलाई त्यो खाना खान जाउँ खाना जाउँ भनेर सोचिरहेको थिएँ, मम्मीहरूलाई कुरेर बसिरहेको थिएँ। फेरि म चाहिँ मम्मीहरू आउनुहुन्छ अनि खाउँला भनेर सोचेको थिएँ। 12 बजिसक्यो, हेर्नु न घडी ल कति बजिसक्यो, देखियो नि टल्केबाट देखियो 12 बज्न लागिसक्यो। मम्मीहरूलाई कुरेर बसेर ठ्याक्कै मम्मीहरू आउनुभयो सामान लिएर, घर सामान सक्यो रे अनि लिन जानुभएको रे। मम्मीले भन्नुभयो म सामान लिन जान्छु, भोक लाग्यो खाना खा भनेर भन्नु भइरहेको थियो। म त मम्मी नआइकन के खानु भनेर चाहिँ सोचेँ, खानु त पहिलेदेखि नै खाइन्थ्यो, तर हल्का भोक लाग्थेन, अब चाहिँ अति नै भोक लागिसकेको थियो क्या। अनि त्यो भएर हेर्नु नि एक्वेरियम आज बन्छ होइन, यहाँ यो घाममा सुकाउनु पर्छ क्या, सुकाएन भने चाहिँ के के ब्याक्टेरिया हुन्छ भनेर भन्नुभएको थियो दाइले। अनि मम्मीहरू चाहिँ ठक्क सामान लिन जानुभएको थियो, ठक्क आउनुभयो। अब चिया खान जाने हो कि हामी हेर्छौँ नि त्यहाँ। केही चाहिन्छ कि भन्न, तँलाई चाहिँ फेरि चाहिन्छ धेरै भन्नुभएको थियो, मलाई केही पनि चाहिँदैन मम्मी भन्नु मैले। अनि सामान ल्याउँदै हुनुहुन्छ दाइ र मम्मीले चाहिँ। ल हेर्नु नि त्यहाँ दाइ फेरि जिम्लर हो क्या मेरो, फेरि यो जिम्लर भन्ने मात्र मसँग फेरि पन्जा लडाइँ मैले सक्दैन क्या, लेफ्ट ह्यान्ड खेल्नु पनि सक्दैन क्या, नाम मात्रै जिम्लर हेर्नु नि ल हो भने नाम मात्रै जिम्लर र मसँग पन्जा लडाइँ खेल्यो भने एक क्षणमै हार्छ। लेफ्ट ह्यान्ड फेरि आउँछ, उसको लेफ्ट ह्यान्डमा चाहिँ पावर छैन भन्छ, फेरि जिम गरेपछि पावर सबै ह्यान्डमा हुन्छ कि हुँदैन ल भन्नु। अहिले भन्छ मेरो लेफ्ट ह्यान्डमा चाहिँ पावर छैन भन्दै बा मलाई। खाना खाने बेला भयो है, हजुरले खानु भयो कि भएन? हामी त ठ्याक्कै 12 बज्यो, मम्मी बाहिर जानुभएको थियो, त्यो भएर खाना पनि ढिला खाएको। मम्मीलाई कुटेर बसेँ, मम्मीको माया लाग्छ नि त, हजुर त्यो भएर कुटेर बसेँ।
लाग्छ हुन्छ लाग्छ।
अच्छा मुला कता चाहिँ मिठो हुन्छ बन्द अनि दाल। मम्मीहरूलाई कुरा होइन, भोक त अहिले ठ्याक्कै खान माछा चढ्छु भनेर सोचिरहेको थिएँ, मम्मीहरू ठ्याक्कै आउनुभयो अनि मम्मीहरू चाहिँ खाउन त भनेर चाहिँ म बसिरहेको।
अनि
ओके अनि मोही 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 हेर्छन्।
यस्तो गरिबमा खान त मजा आउँछ नि त मोही, अनि त्यो भएर मोही बोकेर आएँ। गाइस खाना पनि पाक्यो, म चाहिँ घिउसँग खाँदैछु। अब अन्डा खान हुँदैन र मम्मीले भनेको जुठो परेको छ अरे, अनि त्यस भएर ए घिउसँग यस्तो। अनि दाइले घिउ खाँदैन, फेरि त जिम्लर हो नि त, घिउ नखाने रे क्या, घिउ चिल्लो नखाने रे, अनि त्यो भएर ज्यान बनाउने रे क्या, फेरि ज्यान चाहिँ उप्पर छ क्या, जति जिम गरे पनि ज्यान चाहिँ यतिकै छ क्या, एक्सर्साइज गरेर घट्नु पर्ने हामी जस्तो होइन। यसो त ल पाउरामा ठुलो हेर्नु न, फेरि खाना थोरै खान्छु फेरि। तिमीले साने के राख्ने त्यहाँ, के राख्ने भन त ल, मलाई देखाउ ल, के राख्ने त्यहाँ देखाउ, अनि म राखिदिन्छु ल। के राख्ने, के राख्ने भन नि त ल। यो रेडबुल भने हो, यो त्यहाँ राख्ने भने हो, हो अनि भन्नु पऱ्यो नि त। हेर्नु न बोल्न सक्दिनँ, मलाई त्यो रेडबुल देखाएर चाहिँ होइन, त्यहाँ राख त्यहाँ राख भने अब दादा भन्ने हेर्नु न, मैले कति सम्झाउने यसलाई, जा जा भन्ने क्या, बोल्नु एउटा जान्ने चाहिँ बच्चा लिएर यसको भुँडीमा हानिदिन्छ ल, यसले भुँडी देखा के राख्ने भने त्यहाँ। हेर्नु न ऊ हाँस्यो हेर्नु न, त्यो देखेर क्या, त्यो देखेर त्यो त्यहाँ राख, कहाँ राख्ने हो, त्यहाँ राख्ने हुँदैन हुँदैन सानो हुँदैन, चल्नु हुँदैन ल, त्यहाँ राख त्यहाँ यसरी राख हुँदैन हुँदैन हो टोट। गाइज अब उसले के राख भने त्यहाँ भैँमा राख भनेर चाहिँ यसरी खानलाई, तर त्यहाँ छैन, बोतल छ खाली, तिमीले खानु हुँदैन ल, खाऊ ल खाऊ, तिमीले खानु हुँदैन। खाएको हेर्नु न, ए त्यहाँ केही छैन, त्यहाँ सबै खाली छ क्या। त्यो भएर त्यसले मैले त्यहाँ राख राख भन्दा रहेछ क्या, हेर्नु न त्यो पनि स्वाद लिएर हेर्नु न ल। सकिसक्यो जेट, सकिसक्यो, अब झ्या गरिदेऊ त्यो, झ्या गरिदेऊ, सकिसक्यो, झ्या गर भने सकिसक्यो हो, छोडिदेऊ अब, छैन छैन केही पनि छैन, अब खाऊ, केही पनि छैन त्यहाँ। ओइ भाइ कसलाई त भने, कसलाई त भने हो हो, कसलाई त भने, बड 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 जान्ने हुन्छ यो, बड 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 रुँदैन हेर्नु न, बड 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 हो, बड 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 जान्ने हुन्छ।
हजुर खाना बन्यो बन्यो।
खाजा ठ्याक्कै बन्यो है, हेर्छ त, ए मम्मीले मिठो बनाइसिन्छ, मलाई माया गर्छिन्छ नि त, आफ्नो छोरा माया नगरे कसलाई माया गर्नु फेरि, कुरा त्यहाँ छ। हेर्छु ल, हजुरले खानु भएको भएन है खाना, सरी खाना खाने बेला त भइसकेको छ। ल मम्मीले देखाइसक्यो, हेर्छ नि थोरै रे, ए ल ल थोरै हो यो, धेरै होला, म चाहिँ लास्ट कार्टुन गरेर हुन्छु क्या। मान्छे पनि स्कुलबाट ठ्याक्कै आइपुग्यो होइन त। अब के खान्छौ तिमी? पेट टन्न छ है तिम्रो। ल हाम्रो दाइ पनि ठ्याक्कै आउनुभयो, अब आजबाट रेडी हुन्छ अरे। ल दादा आजैबाट माछा हालिन्छ कि कहिलेबाट? ए माछा चाहिँ भोलिबाट हाल्ने, आज चाहिँ पुरै फिनिसिङ सक्नु त पऱ्यो दाइ। ल हेर्नु न गाइज, ल दाइ त्यहाँ पानी हालिदिनु भएछ फेरि त्यो ढुङ्गामा पानी नै हो। हिजो एक्वेरियम मैले हजुरलाई देखाएको थिएँ, त्यो एक्वेरियम रेडी भएको थिएन क्या, अब दाइले ढक्क आज रेडी गर्नुहुन्छ अरे, अनि भोलि हाल्नुहुन्छ अरे ढक्क लाएर माछा चाहिँ। भोलि म देखाउँछु नि हजुरहरूलाई। यति सफा भयो क्या हेर्नु न। यो बेला चाहिँ ढक्क भोलिबाट चाहिँ हाल्छौँ हामी माछा। ओके गाइज, डेन्जर बनाउनु पर्छ अब यसलाई। अब फेरि राम्रो बनाउनु पर्छ क्या, पहिला कस्तो खतरा थियो यो माछा मुरेदेखि, अनि त्यो हामीले माछा मुर्दै हामी त्यतिकै छोडिरहेको थियौँ क्या, अनि त्यहाँबाट अहिले दाइलाई बोलाएर चाहिँ ढक्क बनाउनु लाग्यो। ल दाइले चाहिँ पुरै फिटिङ गर्दै हुनुहुन्छ। अब यता साथीलाई भर्खरै भेटेँ क्या, म त यता साथीलाई भेट्न आएको थिएँ, त्यो अस्तिको सिङ्गर क्या मेरो साथी, खतरा गीत गाएन हजुरहरूले सुन्नुभयो नि होइन, यही मसँग छ। अनि त्यस भएर त्यहाँ माथिको साथीको फर्निचर पनि छ क्या, साथी म पार्टनर बसेर काम गर्न लागेको हो। अनि त्यसबाट हजुरहरूलाई नि एकचोटि देखाउँछु त्यो ठाउँ भनेर, हजुरलाई नि केही काठको केही सामानहरू बनाउनु पऱ्यो भने भन्नु, मेरो साथीले पर्फेक्ट दामी बनाइदिन्छ उसले।
उसले बच्चा बेलादेखि सिकेको काम हो क्या, कति उसले काम सिकेको 8 देखि 10 वर्ष भइसक्यो क्या। अनि त्यही काममा चाहिँ ऊ राम्रो गर्छ उसले। म हजुरहरूलाई गरिदेखाउँछु नि। साथीको फर्निचर चाहिँ यही हो क्या। म र साथी बसेर चाहिँ ढक्क पार्टनरसिपमा काम गर्ने भनेर बसेँ साथी र म चाहिँ। त्यही हो, अब काम पनि हुँदैन होइन, ढक्क लाएर। ए साथीको मेरो ढक्क यहाँ काम हुन्छ हेर्नु नि। ल
चस्मा पनि टक्क लाएर,
अँ चस्मा पनि टक्क लाएर भाइको।
साथी र म पनि टक्क लाएर आएको यहाँ।
अँ यस्तो यस्तो काम यहाँ कुकुरहरूले चाहिँ मलाई चिन्दैन क्या नि त। साथीले म त पहिलेदेखि नै काम गरेको हो, अनि म यहाँ आएको थिइनँ, साथीले काम भयो भने चाहिँ मलाई फोन गर्छ क्या, अनि म ढक्क यहाँ आएर हेर्छु त्यो काम गर्ने कि नगर्ने भनेर। अनि त्यस भएर ओके। ल गाइज, मैले आज पनि मेरो साथीलाई लिएर आएको छु हजुर माथि देखाउनलाई। गीत गाउँछु भन्ने छ, अझ खतरा गीत गाउँछु रे। के गीत गाउँछस्?
त्यही भन्नु न।
अँ त तँलाई जे गीत आउँछ त्यही गीत गा ल। ल गा त एउटा गान त, एउटा गीत राम्रो दामी गा ल। सबजना फ्यान हुनुभएको तेरो गीत सुनेर। ल एउटा दामी गीत गा ल।
ओके,
ल दामी गीत मेरो साथी
जम्मा एक मिनट मात्र है त।
ल, जति तँलाई जति आउँछ त्यति नै गा ल। ल
तिम्रो आँखामा
अलि ठुलो स्वर, स्वर ठुलो, त्यहाँ सुनिँदैन नि त, सबजनालाई सुनाउनु पऱ्यो नि त, मैले मात्रै सुन्ने होइन, त्यहाँ हाम्रो फ्यामिलीहरू सबले हेरेर हुन्छ, सबले सुन्नु पऱ्यो क्या। ल अलिक ठुलो स्वरले केही पनि हुँदैन, तर्म मात्रै छ यहाँ, अरू कोही छैन। ल गा, तर्म मात्रै गा न, अब सङ्गीत गा त हो, म होइन।
होइन, मलाई अलि अर्को ए
अनि अड्के पनि के हुँदैन कि, अब कहिलेकाहीँ त कुरा बोल्दा मान्छे अड्किन्छ नि त
मनमा त्यो अर्को अर्को आइरहेछ।
क्या, तँलाई ज्याइरहेको त्यही भन्दैन।
ल, तिम्रो आँखामा दबदकायो यो छुरा, बुझिन तिम्रो माया जब तिमी मसँग दियो,
ल अलिक ठुलो स्वर है। मसँग थियौ महसुस गरे मैले जब तिमी।
मैले जब कमी आँखामा गरे।
तँलाई लिरिक्सै आएन, अनि लिरिक्स आउने गीत चाहिँ गान,
अब अघि नै मैले ठुलो भनेन नि। ल ल, यो गीत त मैले याद थियो, अहिले यादै छैन। ल,
अब याद आउने गीत गा नि त,
याद आउने त त्यही हो, अरू अरू के छ अन्त?
अरू बनाइहाल्छ नि यार, गा त ल, गा ल,
ल, सबै साथी गए आफ्नो साथी खोजेर, आफू यहाँ बस्यो दिँगा दिन भएर।
त्यहाँ हेरेर गा, मलाई हेर नि, त्यहाँ फ्यामिलीहरूलाई ढक्क हेर्ने अनि गाउने खुसी। यहाँ तर म मात्रै छौँ क्या, नलजा कोही पनि छैन, तर मात्रै हो।
लजाएको होइन, तेरो अनुहारै हेर्नु लाग्छ।
ढक्क भएर खानु खा। तैँले त्यहाँ मेरो देखिहाल्छ नि, तैँले मेरो अनुहार, म यत्तिकै बसिरहेको हुन्छु, तँलाई हेरेर त त्यहाँ हेर्दै गीत गा क्या, अनि ढक्क तेरो फेस पनि देखिन्छ, अनि दामी हुन्छ। ल
एकछिनपछि।
साथीहरू, मेरो साथी चाहिँ अलिकति गीत बिर्स्यो अरे क्या, अनि त्यसपछि एक लट गीत सुनाए 4-5 चोटि, अनि याद गर्यो अरे, अनि गाउँछु भनिरहेको छ अहिले। ल गा गा, केही हुँदैन गा, नल यसलाई झन् म रेडबुल खान्थेँ क्या, पावर
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आउँछ भने एक्सट्रिम खान्थेको यसलाई अझ पावर आएको छैन, यो लजाइरहेछ। यो र म मात्रै छौँ, गा भने यो लजाएर। ल गा, एक्सट्रिम खान्थेँ एउटा, जोस आउँछ भने। ल 1 2 3 let's go.
जब तिम्रो आँखामा जब यो तिर
खोइ यो मुटु मैले दुखाएको छु, बुझिन मैले तिम्रोमा।
मैले छोरो अब यो छोरो।
गाइस मैले मेरो साथीलाई गीत गा भनेर भनेको, अब उसले गीतै बिर्स्यो अरे, गीतै अड्क्यो भन्छ क्या। अड्के पनि केही हुँदैन, गा भनेर भने यसले मानेन क्या। गा न, के हुन्छ के हुन्छ?
अब नेक्स्ट टाइम टुमरो।
तेरो स्वर भूकम्प लाग्यो हो,
अनि कम्मर लाग्यो मलाई, त्यही भएर
के लाग्यो अरे?
कम्मर
कम्मर लाग्यो, तेरो स्वर भूकम्प लाग्यो हो?
हो नि, हो हो।
अब यो फर्किँदैन यो स्वर।
यसो अब भोलि चाहिँ फर्किन्छ होला।
ए ल ल, खाना खानु भयो कि भएन?
ल।
म त ढक्क त्यो साथीलाई पनि भेट्टाएँ क्या, गीत गा भने त्यो साथीले गा थोरै थोरै चाहिँ गायो, भोलि गाउँछु म भन्नु भन्यो, अनि तेरो स्वर भूकम्प ल्यायो भने हो रे क्या, यस्तो हँसाएन। त्योसँग एक्लै भेटेन है। अनि घर आएको, अब चरी यता बसेछ अहिले चाहिँ, 4जना थिए, 3जना मात्रै छन् अब यहाँ हेर्नु न। यहाँ त बस्यो, अब ठुलो भएपछि यिनीहरू अट्दैनन् क्या, त्यो भएर बसेनन् क्या। मेरो मम्मीले चाहिँ खाना हाल्दै हुनुहुन्छ, म चाहिँ खाना खान्छु, हजुर पनि खानु टाइम भइसक्यो नि त, 8 कति 9 बज्न लागिसक्यो।
अनि हेर्छ नि हामी चाहिँ अब अर्ग्यानिक है।
राम्रो बारीको अर्ग्यानिक खाना।
ए ल ल, राम्रो बनाइछ है, मिठो छ है।
मिर्चा।
मेरो ममले जे नि मिठो भन्नुहुन्छ है, मिठो त बनाउनुहुन्छ, हात त स्वाद चाहिँ छ, तर बेला बेलामा चाहिँ त्यो चाहिँ कट हाल्नु, बेला बेलामा त्यो आफै भन्नुहुन्छ, बेला बेलामा दिमाग सर्ट हुन्छ अरे, यस्तो हँसाउनु हुन्छ नि।
दिमाग मेरो हुन्छ।
हस् त guys, good night, see you tomorrow. Like share subscribe सबै गरिदिनु है। ओके, हजुरहरूकै आश र साथमा बसेको छु म। ओके,